पृथ्वी राजमार्ग अन्तर्गत धादिङको आठकिलामा बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। बिहिबार दिउँसो पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको ग 1 ख 9868 नम्बरको बसले केबलको तार तान्दै बाटो काट्ने क्रममा सुनसरीको धरान उपमहानगरपालिका 17 बस्ने 23 वर्षीय सुदेश सुनुवारलाई ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। बसको ठक्करबाट घाइते भएका सुनुवारलाई उपचारका लागि धार्के स्थित साईबाबा सामुदायिक अस्पतालमा पुर्याइए पनि अस्पतालले मृत घोषणा गरेको उहाँले बताउनुभयो।
ठाकरे गाउँपालिका वडा नम्बर 7 आठकिला पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको ग 1 ख 9868 नम्बरको बसले केबलको काम गर्ने जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 7 बस्ने वर्ष अन्दाजी 22-23 को सुदेश सुनुवारले केबलको तार तान्दै बाटो काट्ने क्रममा ठक्कर दिँदा घाइते भई उपचारको लागि ठाकरे स्थित साईबाबा सामुदायिक स्थलमा पठाइएकोमा उपचारको क्रममा डाक्टरले मृत घोषणा गरेको, बस र बसको चालक प्रहरीको नियन्त्रणमा रहेको।